हेलो साथीहरू, आज हामीले पनीर बनाउँदैछौँ। हामीले पनीर काटेर रेडी भइसक्यो। हामीले कराई तातिसकेपछि तेल हाल्छौँ। हामीले तेल हाल्यौँ। यो तेलले पनिरलाई तार्नुपर्छ। तेल तातिसक्यो, हामीले पनीर हाल्यौँ। एकैछिन हामीहरूले पनिरलाई तेलमा तार्छौँ। हेर्नुहोस् त, हामीले तारेको। हामीले पनीर रातो भइसकेपछि निकाल्नुपर्छ। यसै गरेर अलिअलि गर्दै पनीर हाल्नुपर्छ। यसलाई पनि तार्ने। हामीले पनिरमा मिसाउनको लागि यो आलु पनि काटेका छौँ। तपाईले हरियो केरो ल्याउनुहोला। हामीले हरियो केरो नपाएर सुकेको केरो भिजाएर राखेका छौँ। हामीले मेथी हाल्यौँ, यो प्याज, अनि बेसार, जिरा धनियाँको मसला, अघि न भिजाएर राखेको केरौ, अब आलु हाल्यौँ, अब आलु हाल्यौँ, केरौ हाल्यौँ, अब चलाउँछौँ एकैछिन। हामीले केही 3 मिनेट समय यसलाई छोप्छौँ। खानु मन लाग्यो, हजुरहरूलाई पनि खानु मन लाग्यो होला, घरमा यसो गरेर बनाउनु होला। फेरि 5 मिनटको लागि छोप्छौँ। हाम्रो आलु पाकिसक्यो। अब हामीले टमाटर हाल्छौँ। त्यसै गरेर हामीले अब धुलो खुर्सानी हाल्यौँ। अनि अब हामीले अब नुन हाल्छौँ। पनीर हाल्न बाँकी छ, पनीर हालेको छैन। एकछिन हामीले यसलाई ढाक्छौँ। अब हाम्रो पनीर हाल्ने पालो आयो। अब हामी पनीर हाल्छौँ। अब एकैछिन हामीले पनीर चलाउनुपर्छ यसरी। चलाइसकेपछि पाक्नको लागि यसरी 4-5 मिनट छोपिदिन्छौँ। हाम्रो पनीर पाकेर पनि रेडी भयो। अब हामीले ग्यास बन्द गर्छौँ। मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु। Okay, bye.